हाम्रो इलामको सबैभन्दा फेमस प्लेसहरू पाँचवटा भनिदिनुहोस् न।
सबैलाई यो मेसेज दिन चाहन्छु कि हाम्रो प्यारेन्ट्सहरू धेरै जसो हाम्रो ग्रेड र ऱ्याङ्कहरू मात्रै हेर्नुहुन्छ, त्यही भएर त्यो आफ्नो बच्चाको ग्रेड र ऱ्याङ्क नहेरिकन उनीहरूको नलेज, उनीहरूको लेभलको स्ट्रेस, मेन्टालिटीहरू पनि हेर्नुपर्छ भन्ने भन्न चाहन्छु।
लाइक अब आफ्टर एससी अथवा आफ्टर प्लस टू के गर्नुहुन्छ? नेपाल कि बिदेश?
एक्जाममा ए त जसले पनि ल्याउन सकिन्छ, चिटिङ पनि गरेर ल्याउन सकिन्छ एक्जाममा एहरू त हो। त्यो ए प्लस एले आफ्नो बच्चाहरूको नलेज नछुटाउनु।
तपाईँहरूको स्कुलको, म होल नेपालको भन्दिनँ, तपाईँहरूको यो जुबिलेन्ट इलाइटको चाहिँ अब लाइक अब टिचिङ मेथडहरू, एजुकेसन सिस्टम कस्तो लाग्छ तपाईँलाई?
यताउति लाइक हिँड्दा पनि मान्छेहरूले कति जज गरिरहेको हुन्छ क्या, हामीलाई थाहा पनि हुँदैन। अन्त
खुसी लागिरहेछ हाम्रो बहिनीहरूसँग भेट भयो। अनि आज हाम्रो बहिनीहरूलाई चाहिँ म केही फन्नी क्वेसनहरू अथवा केही रमाइलो क्वेसनहरू। अनि हजुरको नाम चाहिँ?
उन्छना लिम्बू।
हजुरको नाम?
फियोना गुरुङ।
हजुरको नाम?
कसिस तामाङ।
तामाङ हुनुहुन्छ है। सो हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ सबैजना? हजुर कहाँबाट हुनुहुन्छ?
इलामबाटै हो।
हजुर कहाँबाट हुनुहुन्छ?
इलाम।
हजुर कहाँबाट?
इलामबाटै हो।
हाम्रो इलाममा हुनुहुन्छ होइन। हाम्रो इलाम तपाईँहरूलाई कस्तो लाग्छ?
ठिकै।
ठिकै लाग्छ तपाईँलाई?
राम्रो।
जस्तो अब हाम्रो इलाममा चाहिँ हजुरहरूले चाहिँ के के अपर्च्युनिटिजहरू देख्नु भएको छ?
त्यस्तो साह्रो अपर्च्युनिटिजहरू चाहिँ केही देखेको छैनौँ।
हजुर। सहरहरू छन् तर त्यहाँ घरहरू छैनन्, त्यहाँनिर जङ्गलहरू छन् तर जनावरहरू छैनन्, पानी छ तर पानी नै छैन भने पछाडि के होला त्यो? सो हेलो नमस्ते, you're warm welcome to my channel. So finally आज हामी यो स्कुललाई के भन्छ हजुर? यो हामी चाहिँ जुबिलेन्ट इलाइटमा आएका छौँ। हजुरहरूले चाहिँ के के अपर्च्युनिटिजहरू देख्नु भएको छ?
त्यस्तो साह्रो अपर्च्युनिटिजहरू चाहिँ केही देखेको छैनौँ अहिलेसम्म।
हजुर,
लाइक फेसिलिटीहरूको पनि कमी छ, डेभलपिङ पनि हुँदै त हुँदैछ, त्यही पनि अब अलिकति कमी चाहिँ छ नै इलाममा।
भनेपछि तपाईँहरूलाई जस्तै अब हाम्रो इलाममा चाहिँ के भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लाग्छ?
अलिकति लाइक हुन्छ नि फेसिलिटिजहरू यताउति, लाइक हिँड्दा पनि मान्छेहरूले कति जज गरिरहेको हुन्छ क्या, हामीलाई थाहा पनि हुँदैन। अन्त अहिलेको टिनेजर्सहरू पनि इलाममा भनेको साह्रै नै बिग्रिरहेको हुन्छन्। So like it's not so.
सोचाइमा परिवर्तन ल्याउनु पर्यो।
भनेपछि सोचाइमा परिवर्तन ल्याउनु पऱ्यो भन्नुहुन्छ है, छैन जस्तो लाग्छ?
हजुर। हजुर।
हजुरलाई कस्तो लाग्छ हाम्रो इलाम?
ठिक ठिकै हो, फेसिलिटिजहरू चाहिँ अलिक धेरै छैन।
लाइक अब के के त अपर्च्युनिटी, अब हजुरहरूले के के अपर्च्युनिटिजहरू देख्नु भएको छ हाम्रो इलाममा?
यहाँ टुरिज्मको अपर्च्युनिटिजहरू चाहिँ धेरै छ।
भने पछाडि अब हाम्रो यहाँ गभर्मेन्टले हाम्रो टुरिज्मलाई चाहिँ कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई?
ठिक ठिकै, तर त्यति साह्रो नै होइन।
त्यस्तो धेरै ध्यान दिएको छैन है। तपाईँहरूलाई म त्यो एउटा प्रश्न गर्छु है,
कन्याम।
ताकि तपाईँले अरूलाई रिकमेन्ड पनि गर्नु पऱ्यो हाम्रो इलाम।
कन्याम, अनि त्यस पछाडि पानीटार,
हजुर,
श्रीयन्तु।
श्रीयन्तु, अनि माइपोखरी, अनि इलामकै पाथिभरा।
माइपोखरी। इलामको
पाथिभाडा है। हजुर भनिदिन सक्नुहुन्छ?
उसले जे जे भन्यो मैले पनि।
त्यही हो। हजुरलाई के नयाँ? सन्दकपुरलाई बिर्सिनु भएको हो? सन्दकपुरलाई बिर्सिनु भएको हो? What's your biggest regret in your life? हजुरको लाइफको सबैभन्दा अब लाइक हुन्छ नि एउटा बिगेस्ट रिग्रेट, कास यस्तो नभइदिएको थियो भने भन्ने टाइप हुन्छ नि, के जस्तो लाग्छ हजुरको?
छैन।
What's your biggest regret in your life
सानै एजमा अब मेकअपको बारेमा थाहा नभई थाहा भएन पनि मैले युज गरेँ, त्यो चाहिँ मलाई।
भनेपछि त्यो भन्नुहुन्छ है। हजुर के भन्नुहुन्छ? के भन्छ, what's your biggest regret in your life?
त्यति साह्रो त छैन हौ, छैन।
केही छैन है। What's your secret talent? हजुरको चाहिँ के छ एउटा सिक्रेट ट्यालेन्ट? मसँग चाहिँ यो छ भन्ने हुन्छ नि,
लाइक खै थाहा भएन,
थाहा भएन। हजुरको चाहिँ के छ सिक्रेट ट्यालेन्ट?
राम्रो मेकअप गर्न आउँछ।
राम्रो मेकअप गर्न आउँछ।
हजुर।
हजुरको चाहिँ के छ सिक्रेट ट्यालेन्ट?
स्केच र ड्रइङहरू गर्न आउँछ।
भनेपछि गर्नुहुन्छ, स्केच राम्रो गर्नुहुन्छ? लाइक आजसम्म हजुरको कामहरू के के गर्नुभएको छ? केही त्यस्तो
त्यही त्यो
सोसियल मिडियाहरूमा पोस्ट गर्नुभएको छ? पोस्ट गर्नुभएको छैन? अनि लाइक अब फ्युचरमा गर्नुहुन्छ?
गर्छु।
ल भनेपछि हजुरलाई एकदमै बेस्ट अफ लक छ है। तपाईँहरूलाई त्यो एउटा सानो एउटा ट्रिकी क्वेसन ल। सहरहरू छन् तर त्यहाँ घरहरू छैनन्, त्यहाँनिर जङ्गलहरू छन् तर जनावरहरू छैनन्, पानी छ तर पानी नै छैन भने पछाडि के होला त्यो?
मलाई चाहिँ थाहा भएन।
हजुरलाई?
थाहा भएन।
हजुरलाई थाहा भएन। राम्रोसँगले सोच्नुहोस् त के होला। घरहरू छन्, घरहरू छैनन्, मतलब सहरहरू छ त्यहाँ होइन, घरहरू छैन, जङ्गल छ, जनावरहरू नै छैन भने पछाडि के होला? लाइक अब आफ्टर एससी अथवा आफ्टर +2 के गर्नुहुन्छ? नेपाल कि विदेश?
विदेश।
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 किन जानुहुने विदेश?
पढ्नलाई फर हायर एजुकेसन्स, अन्त अलिकति बाहिरै काम गरेर पैसा कमाएर फ्यामिलीलाई सपोर्ट गर्न।
तपाईँहरूको स्कुलको, म होल नेपालको भन्दिनँ, तपाईँहरूको यो जुबिलेन्ट इलाइटको चाहिँ अब लाइक अब टिचिङ मेथडहरू, एजुकेसन सिस्टम कस्तो लाग्छ तपाईँलाई?
एजुकेसन सिस्टमहरू सबै राम्रै छ र अब हाम्रो स्कुलले चाहिँ एक्स्ट्रा करिकुलरमा पनि ध्यान चाहिँ दिइरहेको हुन्छ, त्यही भएर त्यस्तो धेरै कम्प्लेन केही छैन।
कम्प्लेन छैन। तपाईँहरू के
टिचिङ मेथड्स चाहिँ अलिक इम्प्रुभ गर्नु पऱ्यो।
भन्नु चाहनुहुन्छ है? हजुरलाई के भन्नुहुन्छ?
सबै थोक राम्रै छ, एक्स्ट्रा करिकुलरहरू, बस त्यो ग्रेड्सहरूमा त्यो तलमाथि हुँदाखेरि स्कोल्डिङहरू धेरै मिल्छ।
त्यो राम्रो छ
ऱ्याङ्कहरू त्यो उयो के पो ऱ्याङ्कहरूमा धेरै उयो इम्पोर्टेन्स दिनुहुन्छ क्या आफ्नो त्यो नलेजभन्दा।
नलेज भन्दा है। तर्फबाट अब हामीले गभर्मेन्टबाट गर्नुभन्दा पनि सुरुमा हामी अवेर त हामी सुरुमा जनतै हुनु पऱ्यो नि होइन, हामी स्टुडेन्टहरू हुनु पऱ्यो। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ, हाम्रो इलामलाई प्रमोट गर्नको लागि चाहिँ कस्तो कस्तो मेथडहरू युज गर्न सक्छौँ? Last question.
हामीले अब लाइक स्टडिजको फ्याक्टरमा पनि अलिकति चढावा दिनुपऱ्यो, किनभने अहिलेको स्टडिजहरू हेर्दाखेरि त्यस्तो राम्रो छैन।
हजुर,
अनि टुरिज्मको कुरा गर्दाखेरि अब अलिकति बाटोहरू डेभलप हुनुपऱ्यो। अनि हेर्दाखेरि त हुन्छ नि राम्रै छ, तर अब नेचरहरूलाई पनि अलिकति कन्जर्भ गर्नुपऱ्यो, जहीँ तहीँ प्लास्टिकहरू फाल्नु भएन पिकनिक खानु आयो भनेर।
हेल्प गर्नु
अनि त्यस्तै हो।
चाहनुहुन्छ,
क्लिन इलाम त क्लिन इलामै भन्छ नि, तर पनि अब हुन्छ नि, अब इलामकै मान्छेहरूले पनि अब के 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 स्न्याक्सहरू खाएर चाहिँ त्यो ऱ्यापर्सहरू चाहिँ डस्टबिन भई भए पनि त्यत्तिकै फालिदिन्छन् होइन।
दिनुहुन्छ है,
त्यो चाहिँ अलिक उ त्यो गर्नु, जता धेरै जस्तो प्लेसहरूमा चाहिँ डस्टबिनहरू राख्नुपर्छ।
भन्नुहुन्छ। ल, अब म हजुरलाई एउटा लास्ट क्वेसन सोधेँ, जाँदा जाँदै के म्यासेज दिन चाहनुहुन्छ हजुरहरू जस्तो टिनेजर्सहरूलाई र हजुरहरू जस्तो पढिरहनु भएकोहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
सबैलाई यो मेसेज दिन चाहन्छु कि हाम्रो प्यारेन्ट्सहरू धेरै जसो हाम्रो ग्रेड र ऱ्याङ्कहरू मात्रै हेर्नुहुन्छ, त्यही भएर त्यो आफ्नो बच्चाको ग्रेड र ऱ्याङ्क नहेरिकन उनीहरूको नलेज, उनीहरूको लेभलको स्ट्रेस, मेन्टालिटीहरू पनि हेर्नुपर्छ भन्ने भन्न चाहन्छु। अनि हामीलाई खास गरिमा त्यो टेक्स्ट बुकमाहरूमा मात्र होइन क्या, त्यो पढाइहरू हाम्रो त्यो प्र्याक्टिकलहरूमा पनि अब अलि राम्रो हुनुपऱ्यो। त्यो एक्जाममा ए त जसले पनि ल्याउन सकिन्छ, चिटिङ पनि गरेर ल्याउन सकिन्छ एक्जाममा एहरू त हो। त्यो ए प्लस एले आफ्नो बच्चाहरूको नलेज नछुटाउनु, त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ। सो हजुरहरूलाई thank you so much है, हजुरको प्रिसियस टाइमको लागि र हाम्रो यो कुरालाई एकदमै प्रमोट गर्नुहोला, यो भिडियोमा मात्र नभएर साथीहरूलाई अवेर गर्नुहोला, अरूलाई पनि अवेर गर्नुहोला। र +2 पछाडि है अब तपाईँहरूलाई तपाईँहरूको भविष्यको लागि म चाहिँ के भन्न चाहन्छु, एउटा दादा भएको नाताले, सायद दादै होला होइन, के भन्छ, wish you all the best of luck सबैजनालाई, हाम्रो प्यारी प्यारी बहिनीहरूलाई। ल thank you so much है, हुन्छ ल हजुरहरूलाई पनि thank you so much. ल हुन्छ, ल सबैले बाई बाई गरिदिनुहोस्, बाई बाई।